साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ नेपाली साहित्यको जगेर्नाका साथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दन फेसबुक लाइभको एक अर्को नयाँ श्रृङ्खलामा सबैजनालाई म पल्लवी अवस्थीको सबैजनामा न्यानो न्यानो अभिवादन भन्न चाहन्छु। सबैजनामा न्यानो न्यानो अभिवादन। म महेन्द्रनगर कञ्चनपुरदेखि बोलिरहेकी छु। आज पनि सबैजनाले मिठो मिठो रचनाहरू सुनाएर साथ दिनुहोला र कार्यक्रमलाई एकदमै भव्य र सभ्य बनाउने तपाईहरूको हातमा छ भन्न चाहन्छु। कार्यक्रमको अन्त्यसम्म साथ दिनुहोला र कार्यक्रमलाई एकदमै रमाइलो बनाउनुहोला। तपाईहरू सबैजनाहरू जोडिएर साथ दिनुहोला र आज पनि र कविता, गजल, मुक्तक लिएर उपस्थित भइदिनुहोला भन्न चाहन्छु। कार्यक्रमको सुरुवातमा म एउटा सानो कविता वाचन गर्न गइरहेकी छु। यो कविता रहेको छ साधु विकृत छन्दमा रहेको छ। म राम्रो स्वर त छैन, तैपनि म प्रयास गर्ने नै छु, राम्रो भोइस नभए पनि। जस्तै होस् धनवान परन्तु जसले सचेतना भुल्दछ, बा आमा अनि मान्यका नजिकमा दम्बी भई झुक्दछ। आफै सभ्य र भव्य ठान्छ जहिल्यै गन्दैन अर्को गन। यस्ता व्यक्ति धनी हौन् जतिसुकै हुन है भिखारी जन। अर्काको दुःखमा बडो खुस हुँदै हाहा गरी हाँस्दछ। अर्काकै सुख देखिँदा मन मनै चिन्ता लिई बस्दछ। कन्या द्रोह गरेर बस्छ जसले जाड्दै झुटो दर्शन। यस्ता व्यक्ति धनी हौन् जतिसुकै हुन है भिखारी जन। मात्रै स्वार्थ लिएर बस्छ जसले राख्दैन सच्चिन्तन। अर्काकैको भलो हुनेछ कसरी सोचेर बस्छन् सुन। चुक्ली लाउन पोख्त हुन्छ झगडा गर्ने बडाकासँग। यस्ता व्यक्ति धनी हौन् जतिसुकै हुन है भिखारी जन। यस्ता व्यक्ति धनी हौन् जतिसुकै हुन है भिखारी जन। दुई तीनवटा हरफ रहेका छन्। म कार्यक्रमको अन्त्यमा पुरै वाचन गर्ने नै छु। यति भन्दा भन्दै कोही स्रष्टा हामी कहाँ जोडिसक्नु भएको छ, उहाँलाई भेट्याउन गइरहेकी छु। शम्भु प्रसाद गजुरेल हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु। सबैजना जोडिदिनु होला भन्न चाहन्छु र कार्यक्रमलाई एकदमै रमाइलो बनाउनु होला पनि भन्न चाहन्छु।
हजुर नमस्कार।
हजुर नमस्कार दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
धेरै धन्यवाद, जोडिन पाइहालेँ, भाग्यमानी रहेछु। यो स्पन्दनमा उपस्थित भएर साहित्यिक रसपान गर्नुहुने सम्पूर्णमा म शम्भु गजुरेलको हार्दिक नमन भन्दै म एउटा गद्य वाचन गर्छु है त।
हजुर सुरु गर्न सक्नुहुन्छ।
डाँडा माथिको डाँडा। हिजो गुराँसको लालीले काफलको डालीले मन लोभ्याउने गर्थ्यो काफल डाँडाले। हिजो गुराँसको लालीले काफलको डालीले मन लोभ्याउने गर्थ्यो काफल डाँडाले। हिमालको चुली बेसीको काँचुली छर्लङ्ग पार्थ्यो चमाल डाँडाले। मन्दिरको चौदुवा गुम्बाको तोरण नजिकै देखाउँथ्यो घ्याम्पे डाँडाले। क्षितिजको काठमा उड्ने चरा कन्दराको छातीमा उर्लिने छहरा टल्किन्थे ओख्रे डाँडामा।
पालुङको आलु, सामरीको पिँडालु, घलेगाउँको छाना, पशुपतिको गजुर हेरिन्थ्यो मजाले छिर्के डाँडाबाट। आज चिराइतो मासेर बुकी फूल ताछेर कैलाशको तालु मुण्डन गरिएछ। डाँडामाथि अर्को डाँडा बनाइएछ। बगरको ढुङ्गा कान्लाको बालुवा थुपारिएछ। शहीदको सपनालाई विपना बनाएछन्। तामाको पातोमा महानको नाम छापिएछ र टाँसिएछ भित्तोमा। रिबन काट्न आएछन् क्रान्तिका देउता सुनको बिड भएको कैंची बोकेर। डाँडाको काखमा छर्राले चिथोरेको हात, बारुदले कोपरेको गोडा, सुनले लुछेको इज्जत समेटेर आँसु बगाउँदै रहेकी क्रान्ति धुलाम्मे थिइन्। छेउमा सुसाउँदै गरेको टुटीको पाउमा लाम लागेका भोका गाग्रीहरू प्याक प्याक गर्दै थिए। उता टावर चढेका राजा गाउँको शिर अग्लो पारेको भाषण उराल्दै थिए। सत बीज छर्ने चौर नासेर नशामा नाच्ने नृत्यालय ठडिएको देखेर लोप्रेबा भन्दै थिए, डुम्रे डाँडाको दिन पलाएछ करोडौंको भ्यू टावरले, डुम्रे डाँडाको दिन पलाएछ करोडौंको भ्यू टावरले। धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दाजु, एकदमै मिठो रचना सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी जोडिएर साथ दिनुहोला पनि भन्न चाहन्छु।
हजुर, अवश्य पनि जोडिने नै छु भन्दै यहाँ प्रतिक्रिया दिनुहुने सम्पूर्णमा अन्तर्मनदेखि हार्दिक नमन र कृतज्ञता अर्पण गर्दै अहिलेलाई छुटिन्छु। हस्त, शुभरात्रि।
हजुर, शुभरात्रि। यसै गरी हामी कहाँ अर्को स्रष्टा जोडिसक्नु भएको छ। मुक्ति पोखरेल दाजु हुनुहुन्छ, उहाँलाई भित्र्याउन गइरहेकी छु। म भन्न चाहन्छु कि सबैजनालाई पालै पालो गरी जोड्ने नै छु भन्न चाहन्छु। हजुर नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
नमस्कार, अत्यन्तै खुसी लाग्यो। उपस्थित सम्पूर्णमा कृष्ण नमन अर्पण गर्दछु। यो आजै मात्रै लेखेको यो यस्तो त्यति राम्रो हेरिएको पनि छैन, साँसर गर्न बाँकी छ। बसन्त ऋतु, यो बसन्त शीर्षक बसन्त, छन्द बसन्त तिलक। यसरी हे बसन्त ऋतुराज घुमेर फेरि आनन्द हुन्छ मन कञ्चन दृश्य हेरी, तारा र इन्दु रवि दिन रात साँझ हेरेर दङ्ग सब छौँ ऋतुराज आज। लायो नि फेरि हरियो सँग बालुवाले, हेरे नवीन कपडा वन पालुवाले, गर्दैछ नित्यै माथि बसन्त राज, हेरेर दङ्ग सब छौँ ऋतुराज आज। ल्याई नयाँ कुसुम मञ्जुल स्वर्णमाला, लाएर कञ्चित चुरा रमणीय बाला, गाएर गीत रसिया हाँसिलो समाज, हेरेर दङ्ग सब छौँ ऋतुराज आज। छन् विभिन्न रङका नवपुष्प शाखा, फैलाउने पवनले तिनको सुवासा, फर्केर डुल्छ भमरो कलीमा पराग, हेरेर दङ्ग सब छौँ ऋतुराज आज। देखेर दृश्य हरियो मन हुन्छ शान्ति, गर्दैछ दिलबाट हटेर भ्रान्ति, बेलुका बिहान रविको पहिलो प्रकाश, हेरेर दङ्ग सब छौँ ऋतुराज आज। आकाश स्वच्छ छ धरा हाँसिलो हिमाल, देखिन्छ सुन्दर पहाड मधेसमाला, नेपालको अचुको शिरशैल ताज, हेरेर दङ्ग सब छौँ ऋतुराज आज। आकाश स्वच्छ छ धरा हाँसिलो हिमाल, देखिन्छ सुन्दर पहाड मधेसमाला, नेपालको अचुको शिरशैल ताज, हेरेर जन्म सब ठाउँ ऋतुराज आज, हेरेर जन्म सब ठाउँ ऋतुराज आज।
हजुर, धन्यवाद दाजु, एकदमै मिठो रचना सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी जोडिएर साथ दिनुहोला र मिठा मिठा रचनाहरू ल्याएर आउनुहोला पनि भन्न चाहन्छु।
सर्वप्रथम तपाईँले जोडिदिनु भयो, हार्दिक आभारी छु र गर्दछु र गुरु अधिकारी सरलाई देखेको छु, हार्दिक नमन पनि गर्दछु। आदरणीय गुरु हरिप्रसाद रिजाललाई देखेको छु, हार्दिक आभार व्यक्त गर्दछु। गुरुले पनि बसन्तजीलाई बसन्त पठाउनु भएको जस्तो छ। म अब यति भन्दै बिदा हुन्छु। शुभरात्रि भन्नु।
हजुर, शुभरात्रि, छुटिन सक्नुहुन्छ। यसै गरी हामी कहाँ अर्का स्रष्टा जोडिसक्नु भएको छ। विदुर अधिकारी हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु। म भन्न चाहन्छु कि सबैजनालाई पालै पालो गरी जोड्ने नै छु। फोन कल गरेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। किन होला उहाँको चाहिँ कलमै जोडिन सकिन, पुनः जोडिनु होला भन्न चाहन्छु। उहाँको नेट स्लो बिस्तारै चलिरहेको हुनाले पनि हुन सक्छ। पुनः जोडिन होला भन्न चाहन्छु उहाँलाई। यसै गरी हामी कहाँ जोडिसक्नु भएको छ अर्को स्रष्टा हुनुहुन्छ, बालकृष्ण खनाल हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु। हजुर नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
नमस्कार नमस्कार, जोडिदिनु भयो, धन्यवाद। मेरो नाम बालकृष्ण खनाल, बिके विरही, टिकापुर कैलालीबाट म आउँदैछु एउटा गजल लिएर। हुन्छ, अनुमति भए म गजलका शिरहरू उठान गर्न गएँ। जसले गरेछ पैदा हान्दैछ लात उसकै, जसले गरेछ पैदा हान्दैछ लात उसकै, खाएछ घाँस जसको, खाएछ घाँस जसको, गर्दैछ घात उसको, खाएछ घाँस जसको, गर्दैछ घात उसको, जसले गरेछ पैदा हान्दैछ लात उसको। मानेर दर्बे ठुलो, मानेर दर्बे ठुलो, बेचिदिएछ आमा, मानेर दर्बे ठुलो, बेचिदिएछ आमा, सोचेन पाप लाग्ला, सोचेन पाप लाग्ला, के रहेछ जात उसको, सोचेन पाप लाग्ला, के रहेछ जात उसको, खाएछ घाँस जसको, गर्दैछ घात उसको। बोकेर कष्ट ठुलो जन्माउने तियामा, बोकेर कष्ट ठुलो जन्माउने तियामा, चिन्दैन आज जसले के गर्नु बात उसको, चिन्दैन आज जसले, चिन्दैन आज जसले के गर्नु बात उसको, सोचेन पाप लाग्ला के रहेछ जात उसको। आमा त हो नि एकै, आमा त हो नि एकै, हामी दुवैकी आफ्नी। आमा त हो नि एकै, हामी दुवैकी आफ्नी। हामी दुई भाइ हौँ हैन। आमा त हो नि एकै, हामी दुवैकी आफ्नी। आमा त हो नि एकै, हामी दुवैकी आफ्नी। देखेर कर्म उल्टो, देखेर कर्म उल्टो, मान्दैन नात उसको। देखेर कर्म उल्टो, मान्दैन नात उसको। चिन्दैन आज जसले, के गर्नु बात उसको। देवी समानको जो, देवी समानको जो स्थान राख्नु पर्थ्यो। देवी समानको जो स्थान राख्नु पर्थ्यो। आमा भुलेछ सत्ता लागेर मात जसको। आमा भुलेछ सत्ता लागेर मात जसको। देखेर कर्म उल्टो लाग्दैन नात उसको। म मक्तमा छु। भोको थिएँ म आफू, सोच्दैन रहेछ मान्छे। भोको थिएँ म आफू, सोच्दैन रहेछ मान्छे। थाली थुकेर छोड्यो खाएर भात जसको। थाली थुकेर छोड्यो खाएर भात जसको। आमा भुलेछ सत्ता लागेर मात जसको। आमा भुलेछ सत्ता लागेर मात जसको। जसले गरेछ पैदा हान्दैछ लात जसको। खाएछ घाँस जसको, गर्दैछ घात उसको। गर्दैछ घात उसको, हान्दैछ लात उसको। धन्यवाद।
एकदमै मिठो गजल सुनाउनु भयो दाजु, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी मिठा मिठा रचनाहरू लिएर आउनुहोला पनि भन्न चाहन्छु।
धन्यवाद भनौँ जोडिदिनु भएकोमा आभार व्यक्त गर्दछु र यहाँ मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण सम्पूर्ण मित्रहरूप्रति हार्दिक हार्दिक नमन गर्दै अहिले बिदा हुन्छु। होस्, शुभरात्रि, जय साहित्य, जय ईश्वर।
हजुर, शुभरात्रि। उहाँ छुटिसक्नु भएको छ। यसै गरी अर्को स्रष्टा हुनुहुन्छ चन्द्र बोहरा हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु। सबैजनालाई पालो पालो गरेर जोड्ने नै छु भन्ने जानकारी गराए। हजुर नमन दाजु,
नमन नमन
हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
नमन नमन। आवाज व्यक्त गरे बहिनी, जोडिनु भयो। चन्द्र बोहरा डोटेली अहिले भारतमा कैलालीतिर बसोबास। बहिनीलाई पनि थाहा भइसकेको छ होला, धेरै जोडिसकेको छ बहिनीसँग।
हजुर
महेन्द्रनगरको बहिनी हुनुहुन्छ। म यो फुलबारीको कविता, धनगढीको फुलबारीको कविता भन्छु। कस्तो छ मेरो गाउँको कविता यो भन्छु। हाम्रो देश नेपाल सुन्दर जग्गा, पश्चिमको खण्डमा फुलबारी अति सुन्दरै छ अहिले कैलाली भूखण्डमा। पुनर्वास भनेर नाम यसको बस्ती बसाएछ मेची काली समस्त देशभरिका यहाँ बसेका सब।
मेची काली समस्त देशभरिका यहाँ बसेका सब। यो ठाउँ सो जात जातिहरूले पूर्णै भएको हुँदा यहाँ झल्किरहन्छ आपसमा अनेकमा एकता। भाषा वेशभूषा अलग छ त पनि विभेद छैनन् कुनै। सुन्दर यो फुलबारी नाम यसको फुलिरहेको सधैँ। सुन्दर यो फुलबारी नाम यसको फुलिरहेको सधैँ। यसैका बीच भागमा एक यहाँ सानो छ मेरो घर, छिमेकीहरू छन् अनेक थरका छैनन् कुनै अन्तर। दार्जुले बजुर्याल डोटीतिरका डडेलधुराका कति, बझाङ बैतडीका असामतिरका यो ठाउँमा छन् जति। जुम्ला सुर्खेत गाड म्याग्दीतिरका भन्छन् कुनै बागलुङा, मेरो जन्मथलो इलाम कतिले कोही भन्छ ताप्लेजुङ। भारत देश आसामबाट कतिले आई बसोबास गरे, फुलबारी अहिले अनेक फुलको माला बनेको छ रे। फुलबारी अहिले अनेक फुलको माला बनेको छ रे। हाम्रो एक छिमेकी देश नजिकै भारतको साँधो छ, गोर्खाली सम्पदा मुलुकको हाम्रो अलग मान छ। देशको साँधो छुट्याई बग्छ नदी मोहना यहाँ, उत्तरमा हरियाली जङ्गल ठुलो भरताल भन्छन् जहाँ। उत्तरमा हरियाली जङ्गल ठुलो भरताल भन्छन् जहाँ। पहिले गाउँ विकासको समितिमा अवगत भएको थियो, अहिले धनगढीभित्र गाभिन गयो महानगर बनियो। यही धरती विशेष कुण्ड सुनको पानी छ अमृतसरी, मेरो गाउँ नेपाल पश्चिम धरा आनन्दको मञ्जरी। मेरो गाउँ नेपाल पश्चिम धरा आनन्दको मञ्जरी, आनन्दको मञ्जरी। आभार व्यक्त गरेँ बहिनी, आभार।
हजुर, एकदमै मिठो रचना सुनाउनु भयो दाजु, त्यसको लागि दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै गरी मिठा मिठा रचनाहरू लिएर आउनुहोला पनि भन्न चाहन्छु।
अवश्य अवश्य बहिनी, धन्यवाद। आभार व्यक्त गर्दै बहिनीमा हृदयदेखि आभार व्यक्त गर्दै सम्पूर्ण यस मञ्चमा जुट्नुभएका अग्रज भाइ गुरुबन्धुमा एकमुष्ट नमन गर्दै यसलाई पर्दा पछाडि हेर्दै रहँदा भन्ने गर्छु, व्यवहार गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
शुभरात्रि, छुटिन सक्नुहुन्छ। यसै गरी अर्को स्रष्टा हुनुहुन्छ। शान्ता भट्टराई हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु।
हार्दिक नमन।
हजुर नमन दिजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
हार्दिक नमन, सम्पूर्णमा हार्दिक नमन भन्न चाहन्छु। आज हजुरलाई सर्वप्रथम धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। आज मलाई अलिक घाँटी दुख्ने समस्या भएकोले मैले यो मुक्तक मायाको चिनो पुस्तक सङ्ग्रहबाट दामोदर ढकाल, दीपक ज्यू र प्रकाश शाही समर्पणज्यूको मुक्तक लिएर उपस्थित भएको छु। मुक्तक म शान्ता भट्टराई, उर्लाबारी 4, आइतबारे मोरङबाट आज अलि पर बस्छु। मुक्तक आरोप थियो प्यारको गिरफ्तार हुँदैछु, आरोप थियो प्यारको गिरफ्तार हुँदैछु, धरो धर्म लगातारको गिरफ्तार हुँदैछु, धरो धर्म लगातारको गिरफ्तार हुँदैछु। साँचो माया गर्न पाइन्न भने चाहियो, साँचो माया गर्न पाइन्न भने चाहियो, जवाफ सरकारको गिरफ्तार हुँदैछु, साँचो माया गर्न पाइन्न भने चाहियो जवाफ सरकारको, गिरफ्तार हुँदैछु। हवस् त, जय साहित्य, जय स्पन्दन। आज मलाई
हजुर हजुर हजुर, धन्यवाद दिदी।
घाँटीको समस्या।
एकदमै मिठो रचना सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि जोडिएर साथ दिनुहोला पनि भन्न चाहन्छु।
सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु। मेरो यो कविता वाचन सुनेर मिठो प्रतिक्रिया दिनुहुने सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु भन्दै जय शुभ, जय स्पन्दन, जय साहित्य, जय स्पन्दन, शुभरात्रि, शुभ पल, शुभ क्षण भन्न चाहन्छु। हवस् त, धन्यवाद।
हजुर, शुभरात्रि, छुट्टिन सक्नुहुन्छ। यसै गरी हामी कहाँ अर्को स्रष्टा हुनुहुन्छ, चन्द्रमाया खड्का हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु।
हार्दिक नमन बहिनी, हार्दिक नमन।
हजुर नमन दिजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
म मरङ बेलबारी।
आवाज सुनिएको छैन दिजु राम्रोसँग।
अहिले सुन्दै
अहिले चाहिँ सुनि हजुर, अहिले चाहिँ सुनिएको छ।
ल, यो कविता साधन विकृति छन्दमा वाचन गर्नुपर्ने हो, तर मैले आज वाक्यमै वाचन गरेँ बहिनी, वाक्यमै शब्द मात्रै सुनाएँ है।
हजुर, सुरु गर्न सक्नुहुन्छ।
आयो जताततै कोरोना रोग यो आतङ्क फैलाएर, आयो जताततै कोरोना रोग यो आतङ्क फैलाएर, कति त परे यहाँ गरिबी चपेटामा, कति गए मरेर, कति त परे यहाँ गरिबी चपेटामा, कति गए मरेर, कतिको उठो घर बास, कतिको उठो घर बास, यहाँ वनवास, कति गए मरेर, कति मैले अर्कै
हजुर, सुनिएको छ, वाचन गर्न सक्नुहुन्छ।
मैले अर्कै सुनाउने भए बहिनी कि छुटौँ? यो पाला आएन।
हजुर, सुरु गर्न सक्नुहुन्छ।
ल, मैले सङ्कटकाललाई सम्झेँ। हिमाल बोल्छ, पहाड बोल्छ, तराई बोल्दछ, राष्ट्रको छवि डढी हावामा उड्दछ, राष्ट्रको छवि बारुदमा डढी हावामा उड्दछ, कतिका मरे र छोरी टीका घाइते छन्, कलम लिने साना हात बन्दुक बोक्दैछन्, बन्दुक बोक्दैछन्। कतिका चेली विधवा बनी सिन्दुर पोत्दैछन्, कतिका आमा कतिका बाबु सन्तानहीन बन्दैछन्, हजुर सन्तानहीन बन्दैछन्। यी मातृभूमि रुवाउँछौ कति दाजुभाइ लगेर, लुछा र चुडी गर्दछौ कति दैते झैँ बनेर, हजुर दैते झैँ बनेर। हिमाल बोल्छ, पहाड बोल्छ, तराई बोल्दछ, राष्ट्रको छवि बारुदमा लडी हावामा उड्दछ, हजुर हावामा उड्दछ। हस् त बहिनी, मैले यति नै सुनाएँ। मैले यो कहिले दुईटा शब्द दुईटा रचना सुनाउँदा बा यता भ्युजको चाहिँ अप्ठ्यारो पर्ने भनेर डर पनि लागिरहेको छ। भ्युज घट्दो रहेछ हजुरहरूको उसमा। एउटा सर्जकले चाहिँ दुईटा रचना सुनायो भने त्यही पनि मैले त्यो पहिलोलाई प्राथमिकता दिन नसकेर मैले दोस्रो सुनाउने मैले त नानु मैले यति भन्दै अहिलेलाई छुटेँ, साथीहरूलाई ढिला हुन्छ है त, धेरैजना साथी हुनुहुन्छ।
हजुर हजुर, छुटिन सक्नुहुन्छ। एकदमै मिठो रचना सुनाउनु भयो दिजु, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यसै गरी जोडिएर साथ दिनुहोला पनि भन्न चाहन्छु उहाँलाई। यसै गरी हामी कहाँ अर्को स्रष्टा जोडिसक्नु भएको छ, उर्मिला पन्त हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु। उहाँ चाहिँ छुटिसक्नु भएको छ, पुनः जोडिनु होला दिजु भन्न चाहन्छु। उहाँको नेटमा केही समस्या भएको कारणले पनि हुन सक्छ जस्तो लाग्छ मलाई। यसै गरी अर्को स्रष्टा हुनुहुन्छ रामचन्द्र शर्मा हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु। सबैजनालाई पालो पालो गरेर जोड्ने नै छु भन्न चाहन्छु। कार्यक्रमको अन्त्यसम्म हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। हजुर नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
हार्दिक नमन। इको आएको छ हो?
हजुर राम्रोसँग सुनिएको छ दाजु यता चाहिँ।
ए ल, म सुरु गर्छु है त। म रामचन्द्र शर्मा बागलुङदेखि। मैले झुट भन्ने कविता लिएर आएको छु। मेरो झुट यसरी सुरु हुन्छ। सौन्दर्य रूपमा राम्रो लालित्य देख्न मारे, आत्मा बोल्छ सधैँ सत्य देखिँदैन कसै गरे। झुटोको झुटको खेती झुट फल्ने सधैँभरि, यता टाल्दा उता घिच्छ हुँदै हुन्न कसै गरी। ढाँटेर नबनाउ चोखो ढाँटको बसमा परी, ढाँट खेती गरेदेखि ढाँट उम्रन्छ बेसरी, ढाँट खेती गरेदेखि ढाँट उम्रन्छ बेसरी। उपकार भलाइको त्यो जमाना गए तरे, झुटमा कोपिला फुल्नु फुल बैमान होइन रे, झुटमा कोपिला फुल्नु झुट बैमान होइन रे। हात्तीको देखिने दाँत फरक छ पाउने, बिछट्ट क्रोधले हिँड्छ मिठो चाट्न नपाउने, बिछट्ट क्रोधले हिँड्छ मिठो चाट्न नपाउने। काहीँ नातो छँदै छुन्न नातो छ रे डकारको, बनाउँछ बरु घर बनाउँछ बरु ढुङ्गा के काम उपकारको, बनाउँछ बरु ढुङ्गा के काम उपकारको। कुरा भन्ने अनौठा छन् संसारकै धुरन्धर, अरे सिनको बोलिदिन्छ कतैबर। कान सुन्ने सधैँ छैन देख्नेका नगरौँ कुरा, साँचो बोल्दछ जो मान्छे नै बन्छ ससुर, साँचो बोल्दछ जो मान्छे नै बन्छ ससुर। अन्तिममा छु। नाङ्गाको देशमा जहिले नाङ्गाको देशमा जहिले सबै नाङ्गा बनाउँछ, नाङ्गा भएर तिमी भन्दा छैन भन्दै कराउँछ। सुँगुरले कहाँ देख्छ स्वर्गको अमरापुरी, झुटो नियतले हामी हाल्दैछौँ घरको धुरी, झुटो नियतले हामी हाल्दैछौँ घरको धुरी, झुटो नियतले हामी हाल्दैछौँ घरको धुरी। मैले त यस्तो भन्नु।
हजुर एकदमै मिठो रचना सुनाउनु भयो दाजु, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी मिठा मिठा रचनाहरू लिएर आउनुहोला पनि भन्न चाहन्छु।
ल हस्, ल जोडिदिनु भयो, खुसी लाग्यो। सम्पूर्णमा जय साहित्य पनि शुभरात्रि।
अधिकारी।
टङ्कले भन्नुभएको छ। रचना पठाउँछु बहिनी, वाचन गरिदिनु हुने हो कि नै भन्नुभएको छ। हजुरले जोडिएर पनि वाचन गर्न सक्नुहुन्छ भन्न चाहन्छु उहाँलाई। आफ्नै स्वरमा पनि वाचन गर्न सक्नुहुन्छ भन्न चाहन्छु उहाँलाई। जोडिनु होला कलमा भन्न चाहन्छु। यसै गरी अर्को स्रष्टा हुनुहुन्छ, धरनी कुरा गायन हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु। सबैजनालाई पालै पालो गरेर जोड्ने नै छु भन्न चाहन्छु। जोडी गर्नुहोला। हजुर नवन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
नमस्कार, जोडिदिनु भयो, धेरै खुसी लागेको छ।
हजुर
आज के सुन गजल?
सुनाउन सक्नुहुन्छ।
हजुर,
हजुर सुनाउन सक्
आवाज नआए जस्तो लागेको छ हो। हजुर, मेरो आवाज आइरहेछ?
हजुर यसै राम्रो सुनिएको छ दाजु। हजुर एकदमै
हजुर, आवाज एकदम काटिएर आइरहेछ।
यता चाहिँ राम्रोसँग सुनिएको छ दाजु।
ए हस् त, म सुरु गर्छु।
हजुर हजुर।
नमस्कार, म धरणधर गुरागाई, मेचीनगर 9, धुलाबाडी झापा, हाल काठमाडौँ टोखा 9बाट। आज म जय कुमार पौडेलद्वारा रचना गरिएको यो भुजङ्ग प्रयात छन्दको गजल वाचन गर्न गइरहेछु। गजल यसरी सुरु हुन्छ। चुलो रुन्छ भोकै, चुलो रुन्छ भोकै, खुवाऊ पियारा। चुलो रुन्छ भोकै, खुवाऊ पियारा। निभेको अगुल्टो, निभेको अगुल्टो, बलाऊ पियारा। निभेको अगुल्टो, बलाऊ पियारा। पिसेको छु आँटो, पिसेको छु आँटो, घुमेको छ जाँतो। पिसेको छु आँटो, घुमेको छ जाँतो। दुखेको छ ठेला, दुखेको छ ठेला, सघाउ पियारा। चुलो रुन्छ भोकै, खुवाऊ पियारा। खुसीमा छु लोरो, खुसीमा छु लोरो, सिलौटो अचानो। खुसीमा चुलोरो, सिलौटो अचानो। जिरा जाई पत्री, जिरा जाई पत्री, पिसाउ पियारा। चुलो रुन्छ भोकै, खुवाऊ पियारा। खिया पर्छ मुसले, खिया पर्छ मुसले, ढिकी ओ कति ओकले नै। खिया पर्छ मुसले, ढिकी ओखले नै। मिलाएर धानै, मिलाएर धानै, कुटाउ पियारा। चुलो रुन्छ भोकै, खुवाऊ पियारा।
चलाएर नाङ्लो, चलाएर नाङ्लो बिया भूसफली, चलाएर नाङ्लो बिया भूसफली, सुकाएर खेती, सुकाएर खेती उठाओ पियारा, चुलो रुन्छ भोकै खुवाओ पियारा, निबेको अगुल्टो बलाओ पियारा, चुलो रुन्छ भोकै खुवाओ पियारा, खुवाओ पियारा। धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दाजु, एकदमै मिठो रचना सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी मिठा मिठा रचनाहरू लिएर आउनुहोला पनि भन्न चाहन्छु।
कार्यक्रममा जोड दिनुभयो, यो वाचन गर्ने जुन अवसर प्रदान गरिदिनु भयो, यसको लागि बहिनीलाई धेरै धेरै धन्यवाद। र सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा एकपल्ट नमन गर्दै बिदा हुन चाहन्छु। शुभरात्रि।
शुभरात्रि, छुट्टिन सक्नुहुन्छ। यसै गरी हामी कहाँ अर्को स्रष्टा हुनुहुन्छ, मानन्द रबाग्य हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु। उहाँ चाहिँ छुटिसक्नु भएको छ, पुनः जोडिनु होला दाजु भन्न चाहन्छु उहाँलाई। यसै गरी अर्को स्रष्टा हुनुहुन्छ उर्मिला पन्त हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु। सबैजनालाई पालै पालो गरेर भेट्याउने नै छु भन्न चाहन्छु। केही न केही समस्या छ होला सायद, त्यही भएर उर्मिला पन्त दिजुलाई भित्र्याउन सकिरहेको छैन। पुनः जोडिनु होला दिजु भन्न चाहन्छु। उहाँको नेटमा पक्कै पनि समस्या छ जस्तो लाग्छ मलाई, जोड्न सकिरहेको छैन। यसै गरी हामी कहाँ अर्को यसै गरी अर्को स्रष्टा हुनुहुन्छ लक्ष्मण गौतम हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु। हजुर नमन दाजुलाई कार्यक्रममा भव्य स्वागत छ।
धन्यवाद म्याडम, जोडिन पाएँ खुसी लाग्यो। अहिलेदेखि त प्रतीक्षामा थिएँ। म पोखराबाट लक्ष्मण गौतम हिमाली बोल्दैछु। म राष्ट्र क्रन्दन यो मन्दाक्रान्ता छन्दमा छ। धेरै पुरानो कविता हो, तैपनि आज यही सुनाऊ। धरती रोइन् विपत अति भो अङ्ग खुम्च्यो चुडेर, खोला नाला निरवनी झरे कष्ट सारा सहेर, गङ्गा उर्लिन् धुरु धुरु रुँदै मर्म कोशी पुकारी, माग्दै हिँड्छन् प्रणव सबमा गण्डकी छाल मारी, खोज्दै होलान् बहुत सरिता मुक्तिदाता पुकारी, पुग्ला आशा जुग जुग बित्यो दिन्छ कसले सकारी।
महाकाली सूचित बहँदा हर्ष गाना सुनाई, अहिले रोइन् असत जनले बेचिने चाल पाई। कर्णाली ती सूचित अब एक मात्र त्रास मात्रै लिएकी, धिक्कार छिन् ती जगत जननी जन्म व्यर्थै भएकी। काला पानी अमर धरती चम्किलो मूल पानी, बेची खाए अधम जनले औषधि तेल खानी। भ्वासा जस्तै जडपर चक्री देशमा स्रष्टा जस्ता बहुत गुमिए अस्मिता मेटिनाले। हाम्रा जनता चतुर अति छन् राष्ट्रको भक्ति गर्न, किल्ला तोडी सहज रूपले जान्दछन् भेल तर्न। बेची खाए जमिन सरिता दुष्टको दुष्टतामा, बाँच्नु पर्ने सकल जनता भ्रष्टको भ्रष्टतामा। ज्वाला बोके मजदुर उठे वंशरे अग्निराप, ज्वाला बोके कष्टभाव, धिक्कार्दैछन् शहीद हरदम दुष्टतामा कष्टभाव। धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दाजु, एकदमै मिठो रचना सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि मिठा मिठा रचनाहरू लिएर आउनुहोला पनि भन्न चाहन्छु।
हुन्छ, धन्यवाद, मलाई वाचन गर्ने मौका दिनुभयो। यति भन्दै म बिदा भएँ। शुभरात्रि, शुभ साहित्य, शुभ स्पन्दन। धन्यवाद।
हजुर, रात्रि, छुटिन सक्नुहुन्छ। यसै गरी अर्को स्रष्टा हुनुहुन्छ, धरानी गुरागाइन हुनुहुन्छ, उहाँलाई भित्र्याउन गइरहेकी छु। आज पक्कै पनि नेटले साथ दिइरहेको छैन होला जस्तो लाग्छ मलाई। अर्को स्रष्टा हुनुहुन्छ विदुर अधिकारी हुनुहुन्छ, उहाँलाई भित्र्याउन गइरहेकी छु। उहाँ पनि छुटिसक्नु भएको छ। लोचन फुलको थुङ्गा दाजु हुनुहुन्छ, उहाँलाई भित्र्याउन गइरहेकी छु। हजुर नवन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्णमा। सर्वप्रथम त मैले माफी चाहेँ, लाइभ चलिरहँदा पनि चाहिँ जति साथ दिनुपर्ने हो त्यो साथ दिन सकिरहेको छैन। यति बेला चाहिँ समयसँग यो समय अभावको लडाइँ यति समयसँग यस्तो चाहिँ परिरहेछ, कति कति बेला कति कति बेला कति दुई दुई मिनटमा फोन आएर पनि हैरान पारिदिन्छ। यहाँ चाहिँ परदेशको बसाइ नोकर के हुन्छ भन्ने कुरो चाहिँ बल्ल थाहा हुँदैछ। धन्यवाद। म चाहिँ एउटा रचना चाहिँ सुनाउँछु बहिनी, बाँकी चाहिँ रचनाबाट कता गयो चाहिँ यति पोस्ट गरे जस्तो लाग्यो मैले चाहिँ रचना। ल, मिले हुन्थ्यो एउटा अवसर मलाई पनि, मिले हुन्थ्यो एउटा अवसर मलाई पनि, लाग्छ सधैँ कस्तो कस्तो रहर मलाई पनि। मिले हुन्थ्यो एउटा अवसर मलाई पनि, लाग्छ सधैँ कस्तो कस्तो रहर मलाई पनि। म हर मौसम तिमीमा समाहित हुँदैछु, म हर मौसम तिमीमा समाहित हुँदैछु, के छ तिम्रो हाल देऊ खबर मलाई पनि, लाग्छ कस्तो कस्तो रहर मलाई पनि। एउटा बहार फेरिन्छ हर यामहरूमा, एउटा बहार फेरिन्छ हर यामहरूमा, बिन्ती लगाइदिनु न नजर मलाई पनि, के छ तिम्रो हाल देऊ खबर मलाई पनि। हर फुलहरूमा अर्कै सुवास भेटिन्छ, हर फुलहरूमा अर्कै सुवास भेटिन्छ, सायद चलाउनु छ सफर मलाई पनि, बिन्ती लगाइदिनु न नजर मलाई पनि। प्रेम प्राप्तिको आसक्ति बुझिएन, प्रेम प्रतिको आसक्ति फेरिएन बदलिएन, प्रेम प्रतिको आसक्ति फेरिएन बदलिएन, सके बदलिनु छ तिम्रो थर मलाई पनि, सायद चलाउनु छ सफर मलाई पनि, सके बदलिनु छ तिम्रो थर मलाई पनि। एउटा एउटा बहार फेरिन्छ हर याम, बिन्ती लगाइदिनु न नजर मलाई पनि। सरी, यहाँ कल आयो। बिन्ती लगाइदिनु न नजर मलाई पनि, म हर मौसम तिमीमा समाहित हुँदैछु, के छ तिम्रो हाल देऊ खबर मलाई पनि, मिले हुन्थ्यो एउटा अवसर मलाई पनि, लाग्छ सधैँ कस्तो कस्तो रहर मलाई पनि, लाग्छ कस्तो कस्तो रहर मलाई पनि। धन्यवाद बहिनी।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दाजु, एकदमै मिठो रचना सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद बहिनी चाहिँ, धन्यवाद बहिनी चाहिँ। म बाहिरिँदैछु। मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनमुटुमा हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँ कल आइरहेको छ। धन्यवाद।
हजुर, सक्नुहुन्छ, शुभरात्रि। यसै गरी अर्को स्रष्टा हुनुहुन्छ मानन्धर अभागी दाजु। हजुरलाई नभित्र्याउन चाहेको होइन, नेटले साथ नदिएको हुनाले चाहिँ हजुरको कल आफै काटिरहेको छ भन्न चाहन्छु। हजुर नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
नमन बहिनी, नमन, धन्यवाद जोड दिनुभयो। मेरो एउटा नयाँ गजल छ, यो रोमान्टिक गजल सुनाउ लाग्यो आज। तरन्नुममा कोसिस गर्छु, हेरौँ। अब गजल यसरी सुरु हुन्छ। कति लोभ लाग्दो तिम्रो जवानी, कति लोभ लाग्दो तिमी देखेपछि हुन्छु पानी पानी, तिमी देखेपछि हुन्छु पानी पानी, कति लोभ लाग्दो रातभर निन्द्रा नलाग्ने भो प्रिय, रात केही न केही त दिजाउ निशानी, तिमी देखेपछि हुन्छु पानी पानी, कति लोभ लाग्दो भन्छन् तिमी काफिया, म चाहिँ रदीफ, भन्छन् तिमी काफिया, म चाहिँ रदीफ, मेरो दिलको रानी गजल की खानी, मेरो दिलको रानी गजल की खानी, कति लोभ लाग्दो तिम्रो त्यो काखमा ढल्किन म पाउँदा, तिम्रो त्यो काखमा ढल्किन म पाउँदा, स्वर्गै पुगे झैँ भो कति मिठो सिरानी, स्वर्गै पुगे झैँ भो कति मिठो सिरानी, कति लोभ लाग्दो तिम्रो जवानी तिमी देखेपछि हुन्छु पानी पानी। गजलको अन्तिम शेर सुन्नु होला। सुराही जस्तो शरीर मेरो यो तकदिर, सुराही जस्तो शरीर मेरो यो तकदिर, तिमी पाएर हेर म कति भाग्यमानी, तिमी पाएर हेर म कति भाग्यमानी, कति लोभ लाग्दो तिम्रो जवानी, तिमी देखेपछि हुन्छु पानी पानी, तिमी देखेपछि हुन्छु पानी पानी, हुन्छु पानी पानी, हुन्छु पानी पानी। धन्यवाद बहिनी, धन्यवाद सम्पूर्णमा नमन।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दाजु, एकदमै मिठो रचना सुनाउनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी मिठा मिठा रचनाहरू लिएर आउनुहोला भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद बहिनी, जोड दिनुभयो, धन्यवाद। सम्पूर्ण मेरो आदरणीय मनहरूमा पनि मेरो हार्दिक नमन। सबैको जय होस्। म पर्दा पछाडि रहिरहन्छु। हस्, शुभरात्रि, शुभ फल।
हजुर, शुभरात्रि, छुटिन सक्नुहुन्छ। यसै गरी अर्को स्रष्टा हुनुहुन्छ जगत थापा हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु।
नमस्कार है, नमस्कार।
हजुर हजुर, नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
धन्यवाद जोड दिनुभयो।
हजुर
के छ, आरामै हुन्छ नि?
हजुर, ठिकै छु दाजु, हजुर आरामै हुनुहुन्छ?
एकदमै ठिकै छु। म धेरै एउटा मुक्त वाचन गर्छु। परिचयसँगै म जगत थापा, पश्चिम बझाङ घर, हाल प्रवासतिर छु। मेरो मुक्तक म यहाँ दुईटा मुक्तक प्रति मैले अनुरोध चाहन्छु।
छुटिसक्नु भएको छ दाजु, पुनः जोडिनु होला भन्न चाहन्छु। नेट गयो त्यही भएर कल काटिन पुग्यो दाजु, पुनः जोडिनु होला भन्न चाहन्छु उहाँलाई। आज पक्कै पनि नेटले साथ दिइरहेको छैन, कतिजनालाई त मैले भेट्याउनै सकिनँ। यसै गरी अर्को स्रष्टा हुनुहुन्छ जीवन हरि शर्मा हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु। उहाँ पनि छुटिसक्नु भएको छ, पुनः जोडिसक्नु भएको छ जगत थापा दाजु, उहाँलाई भेट्याउन गइरहेकी छु। किन होला आज थाहा छैन, नेटले दिइरहेको छैन। नेट गयो दाजु, त्यही लाइन गयो, त्यही भएर हजुरको कल पुग्यो।
छुटिसक्नु भएको छ उहाँ, अझ पुनः जोडिसक्नु भएको छ जगत थापा दाजु।
मेरो आवाज सुन्ने थिएन ल।
हजुर सुनिएको छ दाजु, एक्कासी नेटले साथ दिइरहेको छैन, नेट त्यही भएर हजुरको कल काट्नु पुग्यो।
ल धन्यवाद। म मुक्त वाचन गर्छु। गरिब घरमा जन्मियो बढ्यो छोरा परदेश गयो, जसो तसो डिग्रीसम्म पढ्यो छोरा परदेश गयो। जागिर खान घुस दिन धन दौलत नभएपछि जसो तसो गरिब घरमा जन्मियो छोरा परदेश गयो, जसो तसो डिग्रीसम्म पढ्यो छोरा परदेश गयो। जागिर खान घुस दिन धन दौलत नभएपछि प्रमाणपत्र बेच्यो छोरा परदेश गयो। धन्यवाद। म यसमै अर्को मुक्त वाचन गर्न चाहन्छु। मैले ठुलै गल्ती गरेछु जानी जानी पछुतो लाग्यो, आँखाबाट आँसु झर्छन् सम्झिँदा नि पछुतो लाग्यो। पछुतो लाग्ने थिएन प्रेमिका मात्र सम्झेको भए, मैले ठुलै गल्ती गरेछु जानी जानी पछुतो लाग्यो, पछुतो लाग्ने थिएन। मैले ठुलै गल्ती गरेछु जानी जानी पछुतो लाग्यो, आँखाबाट आँसु झर्छन् सम्झिँदा नि पछुतो लाग्यो। पछुतो लाग्ने थिएन प्रेमिका मात्रै सम्झेको भए, प्रेमिकालाई सम्झेर जिन्दगानी पछुतो लाग्यो। धन्यवाद भयो, जोड दिनुभयो, दुईटा मुक्तक वाचन दिनुभयो, खुसी नै लाग्यो।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दाजु, एकदमै मिठो रचना सुनाउनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि जोडिएर साथ दिनुहोला पनि भन्न चाहन्छु। उहाँ चाहिँ छुटिसक्नु भएको छ, शुभरात्रि। यसै गरी अर्को स्रष्टा हुनुहुन्छ हामी कहाँ, खगेन्द्र सोनी हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु। सबैजना उहाँ पनि छुटिसक्नु भएको छ। रामदेव दाजु हुनुहुन्छ, उहाँलाई भेट्याउन गइरहेकी छु। हजुर नमस्ते दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
एकदमै नमस्कार नमस्कार, नमन गरे बहिनी।
हजुर
सन्चै आरामै छौ?
हजुर ठिकै छु दाजु, हजुर सन्चै हुनुहुन्छ?
एकदमै म पनि आरामै छु, आरामताको कामना गर्न चाहन्छु। एकदमै हुन्छ। म एउटा गजल सुनाउने छु, पुरानै भए पनि एउटा गजल छ मसँग। कुन गजल सुनाउने थाहा छैन। हस्, मैले सुरु गरेँ है त, एउटा गजल छ मसँग, मैले गजल सुरु गरेँ। भित्ताको तस्बिरमा लगाउन नजर बाँकी छ, भित्ताको तस्बिरमा लगाउन नजर बाँकी छ, टुक्रा टुक्रा भएको मुटुको खबर बाँकी छ, टुक्रा टुक्रा भएको मुटुको खबर बाँकी छ, गन्तव्य भनेकै घाटसम्मको हो ये जिन्दगी, गन्तव्य भनेकै घाटसम्मको हो ये जिन्दगी, मुस्कुराउन दे अझै एक प्रहर बाँकी छ, मुस्कुराउन दे अझै एक प्रहर बाँकी छ, टुक्रा टुक्रा भएको मुटुको खबर बाँकी छ, बजारमा राखेको मुटु बिक्री भएपछि, बजारमा राखेको मुटु बिक्री भएपछि, बजारमा राखेको मुटु बिक्री भएपछि, आमालाई खुसी राख्ने चुहिने घर बाँकी छ, आमालाई खुसी राख्ने चुहिने घर बाँकी छ, मुस्कुराउन दे अझै एक प्रहर बाँकी छ, बनाएर दास राखियो परिबन्धमा समयले, बनाएर दास राखियो परिबन्धमा समयले, बनाएर दास राखियो परिबन्धमा समयले, समयसँगै जुहारी खेल्न सफर बाँकी छ, समयसँगै जुहारी खेल्न सफर बाँकी छ, भित्ताको तस्बिरमा लगाउन नजर बाँकी छ, गन्तव्यमा नपुगेर आफ्नाले छोडेर गए। अन्तिममा छु। गन्तव्यमा नपुगेरै आफ्नाले छोडेर गए, गन्तव्यमा नपुगेरै आफ्नाले छोडेर गए, अब यो दिल पनि बनाउन पत्थर बाँकी छ, अब यो दिल पनि बनाउन पत्थर बाँकी छ, समयसँगै जुहारी खेल्न सफर बाँकी छ, भित्ताको तस्बिरमा लगाउन नजर बाँकी छ, टुक्रा टुक्रा भएको मुटुको खबर बाँकी छ। एकदमै आभारी रहे।
हजुर, धेरै धेरै धन्यवाद दाजु, एकदमै मिठो रचना सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि जोडिएर साथ दिनुहोला भन्न चाहन्छु।
हजुर एकदमै अझै पुरा शेर खुलेको छैन भन्दै हुनुहुन्छ, एकदमै खोल्ने छु दाजु, बिस्तारै सकेसम्म जति हुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद। यहाँ देउडाको पनि आइरहेछ, तर देउडा के गाउने भन्ने म आफै अन्यलमा छु। हुन्छ, म एउटा देउडा सुनाउँछु है त, एक टुक्का। लामी लहुर्याउन्या, लामी लहुर्याउन्या, पातला भैँसीको घाड, लामी लामो लहुर्याउन्या, लामो लहुर्याउन्या, पातला भैँड, मलाई बहुर्याउने, मलाई बहुर्याउने, दिन हुन्न कि महिना हुन्न, मलाई बहुर्याउने, मलाई बहुर्याउने, दिन हुन्न कि महिना हुन्न, मलाई बहुर्याउने। फर्की चिला कि, फर्की चिला कि, आगोको जमारी मौरो, फर्की चिला लागि। कहिल्यै फर्केला कि, कहिल्यै फर्केला कि, विद्यार्थी अवस्था जीवन कहिल्यै फर्क लागि। यो मन हर्षला कि, यो मन हर्षला कि, गई जान लाग्यो बाली बैस, यो मन हर्षला कि। एकदमै आभारी रह्यो बहिनी।
हजुर, एकदमै मिठो देउडाको टुक्का सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदमै हस्, धेरै धेरै धन्यवाद। म हिजो अस्ति अलि व्यस्तताको कारणले कार्यक्रम हेर्न पाइराखेको छैन। एकदमै धेरै धेरै धन्यवाद जोडिदियो, एकदम खुसी लागेको छ। र स्पन्दन कार्यक्रम निहालेर बस्नुभएका सम्पूर्ण प्रिय मनहरू, सम्पूर्ण अग्रज गुरुहरू, सम्पूर्णमा प्रिय साथीहरूमा एकदमै नमन प्रकट गर्दै पर्दा पछाडि रहन आज्ञा चाहे। हस्, एकदमै आभारी रहे। हस्।
हजुर, शुभरात्रि। हुन्छ। यसै गरी अर्को स्रष्टा हुनुहुन्छ अमर साई हुनुहुन्छ, उहाँलाई भित्र्याउन गइरहेकी छु।
हार्दिक नमन बहिनी, हार्दिक नमन।
हजुर, नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
धन्यवाद बहिनी। मेरो नाम अमर साई, हुम्ला कर्णाली, हाल प्रवासबाट। र मैले आज चाहिँ एउटा मालनी छन्दमा घात शीर्षकमा सिर्जना गरेको रचनालाई म वाचन गर्ने अनुमति माग्दछु। कविता यसरी सुरु हुन्छ।
हजुर, सुरु गर्न सक्नुहुन्छ।
घर घर झगडाले बास गर्दैछ आज, तन मन भरि लोभी मूर्ख मूर्ख गर्दैछ घात। छुपी छुपी छुरा छुपी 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 तिर हान्छन् दुष्ट साथी बनेर, हर बखत छ धोका लुट्न थाले जमेर। जति जति दुनियाँमा आशा बोकेर बस्छन्, उति उति बिरही भई पीर पाएर मर्छन्।
ओर ओर सर भन्दै मित्र मित्र बन्दैछ आज, छल र कपट गर्दै मूर्ख गर्दैछ राज। अघि अघि बढ भन्दा स्वार्थमा राष्ट्र लुट्ने, लुकी लुकी तिर हान्दै भ्रष्टको मार्ग चुन्ने। सब जगत भरिए दुष्ट पापी र जाली, मनुज सकस पर्दा भोक पेटै छ खाली। घर घर मित बन्दै पुग्न थाले लुटेरा, छल र कपट गर्दै जुट्न थाले लुटेरा। शरम जति सबैले भुल्न थाले र आज, अझ पनि झुट बोल्दै गर्न थाले छ राज। कविताको अन्तिम पद्यमा छु। अब सबजना मिल्दै भ्रष्टाचारी चिनेर, मुलुक सफल पारौँ शिष्ट बानी लिएर। भुवन छ सजिएको प्रेम सौगातले हो, मुलुक सफल बन्ने दिव्य औकातले हो, मुलुक सफल बन्ने दिव्य औकातले हो। धन्यवाद बहिनी।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दाजु, एकदमै मिठो रचना सुनाइदिनु भयो। आगामी दिनहरूमा पनि यसै गरी मिठा मिठा रचनाहरू लिएर आउनुहोला पनि भन्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त बहिनीले जोडिदिनु भयो, यसको लागि आभारी छु। र जय साहित्य, शुभरात्रि।
हजुर शुभरात्रि, छुटिन सक्नुहुन्छ। अब टाइम सकिसकेको छ। म साही दाजु सँगसँगै मैले पनि छुटिनु पर्ने हुन्छ। छुट्टिने टाइम भइसकेको छ। जतिजनाले अहिलेसम्म फोन कलमा जोडिएर साथ दिनुभयो उहाँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कतिपयजनाहरूलाई, कतिपय स्रष्टाहरूलाई त मैले जोड्न नै सकिनँ, पक्कै पनि नेटले काम नदिएको कारणले, नेटमा केही समस्या भएको कारणले हुन सक्छ, उहाँहरूलाई मैले भेट्याउन असमर्थ भएँ, त्यसको लागि क्षमा चाहन्छु। पक्कै पनि अहिलेसम्म जतिजनाले पर्दा पछाडि रहेर साथ दिनुभयो र जोडिएर साथ दिनुभयो, मिठा मिठा रचनाहरू, मुक्तक, गजल, कविता सुनाएर साथ दिनुभयो, उहाँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म पनि छुट्टिने बाचा गर्दै अन्त्यमा मैले अगाडि गाएको साधु विकृत खण्डमा रहेको कविता म आधै मात्र गरेको थिएँ, दुई तिनवटा अरबहरू छन्, म त्यो पुरै वाचन गरेर म पनि छुट्टिने अनुमति चाहन्छु। जन्माइन् जसले अनेकन बडो दिगधारमा पार्दिने, बाबुको पसिना विरासत भुली आफै ठुलो बन्दिने, के हो इज्जत मान याद नगरी राख्ने नराम्रोपन। यस्ता व्यक्ति धनी हौन् जतिसुकै हुन है भिखारी जन। अर्ती बुद्धि र सत्य चिन्तन अहो सुन्दैन कहिल्यै पनि। झुटो बात गरेर पार्छ धमिलो आफन्तको जीवनी। भुल्दै नैतिक भाव बस्छ जसले राखेर मैलो मन। यस्ता व्यक्ति धनी हौन् जतिसुकै हुन् है भिखारी जन। यस्ता व्यक्ति धनी हौन् जतिसुकै हुन् है भिखारी जन। मलाई पर्दा पछाडि रहेर प्रयास गर्दाखेरि चाहिँ अलि राम्रो हुन्छ, यहाँ गाउँदाखेरि चाहिँ पुरै बिर्सिहाल्छु, राम्रोसँग वाचनै गर्न सक्दिनँ। त्यही भन्न चाहन्छु। अहिलेसम्म जति जतिजनाले साथ दिनुभयो उहाँ सबैजनालाई धन्यवाद भन्दै सबैजनामा शुभरात्रि भन्दै म पनि छुट्टिन्छु। जय साहित्य, जय स्पन्दन।